हाम्रा गगन थापा र विश्व प्रकाश के आज झिँगा मारेर बसेका छन् संसद भवनभित्र।
होइन, अहिले दुलो पसेका छन् भन्ने कुरा आयो,
अब यिनले त बचाउने हुन्, अब बोल्दैनन् धनराजको पक्षमा।
उहाँहरू हराए भन्ने कुरा आयो के?
हरायो होइन, धनराज हरायो, अब बोल्नेवाला छैनन् विश्व प्रकाश र गगन थापा।
ए ए
भने 2 करोड 80 लाखमा चाहिँ रवि लामिछानेको भाँड भैलो बनाइदिने, नाना थरी प्रोपेगन्डा मचाइदिने।
1 करोड 80 लाख, 1 करोड 80 लाख हो, यिन त 15 करोड
आज धनराजको चाहिँ करोडौँ रुपियाँ भेट्दाखेरि पूर्व पत्नीको पनि कुरा आउने, थाइल्यान्डको कुरा आउने, सिङ्गापुरको कुरा आउने। अब यो कुरामा एक्सन लिने भनेको रासपा हो। धनराज जस्ताहरू हातकडी लागेर सेन्टर जेलभित्र पस्छन्। नेपाली काङ्ग्रेसमा युवा आयो गगन थापा भनेर हामी थप्पडी मार्थ्यौँ नेपाली जनता।
हो। हेर्नु त,
आज गगन थापाले रवि गृहमन्त्री हुँदा टेबल फुटायो, सभामुखलाई गाली गर्यो।
होइन, आफ्नो उपसभापति विरुद्ध पनि आज संसदमा बोल्नु पर्थ्यो।
आज आफ्नो सभा उपसभापति पर्दा बोलो। धनराज गुरुङको फाइल पल्टाइयो भने यो मात्रै होइन, यिनका त बुढी धेरै हुन्छन्, यिनका नातागोता हुन्छन्, सम्पूर्ण पैसा यिनले नातागोताको ब्यालेन्समा राखेका हुन्छन्। यो यस्तो, यो देशमा धनराज भनेका कमसेकम 2000 छन्। यी धनराजले यस्ता धनराज थुप्रै छन्।
यस्ता धनराजहरू थुप्रै छन् होइन, काङ्ग्रेस एमाले भित्रै छन् फेरि।
यो सबैभन्दा धेरै धनराज चाहिँ अहिले हामीले बुझ्दाखेरि जसरी रविको पछि लागे त्यसरी अहिले बुझ्दाखेरि काङ्ग्रेसमा धेरै धनराज रहेछन्।
हो, ए
अब राष्ट्रिय भाउजू समानुपातिकबाट चाहिँ तपाईँको परराष्ट्रिय मन्त्री बन्नुभएको छ।
हो
अब तपाईँ हामीले के बुझ्नुपर्छ भने अब धनराजका केस कसरी हेर्लान् त?
हो,
अब तपाईँले हामीले एउटा कुरा के बुझ्नुपर्छ भने प्रधानमन्त्री फेरि ओलीजी हुनुहुन्छ, गृहमन्त्री फेरि काङ्ग्रेसका छन्, राष्ट्रपति फेरि काङ्ग्रेसका छन् भने तपाईँ हामीले एउटा कुरा के बुझ्नुपर्छ भने यी धनराजलाई सिद्ध्याउनको लागि धेरै गाह्रो छ।
गृहमन्त्री फेरि काङ्ग्रेस छ, हेर्नुहोस् न। हो हो हो,
यी धनराजहरूले चाहिँ हामी नेपाली जनताको खुन पसिना, म एउटा भनौँ न हड्डीभित्र भएको क्याल्सियम पनि चुसे क्या यी धनराजहरूले।
ए अँ हो।
अब यी धनराजहरूले तपाईँको अलिक दिन होला यी धनराजहरूले राज गर्ने।
होइन, तपाईँलाई थाहा छ नि, जेठ 3 गते रवि लामिछानेलाई सहकारीको विषयमा संसदमा प्रश्न उठेपछि बोल्न नदिनेमा उनै धनराज पनि केपी ओलीसँग औँला उठाएर पौठे चोरी खेल्दै हुनुहुन्थ्यो होइन।
अम्ला उठाएर
काङ्ग्रेसका महामन्त्रीहरू गगन थापा र विश्वप्रकाश शर्मा भन्दा बढी 3 हात उफ्रेर उहाँ कराउँदै हुनुहुन्थ्यो।
यहीँ आउँदैछ कुरा। रविजी गृहमन्त्री भएकै दिन, रवि लामिछानेलाई फाइनेन्स ठगी हौ तिमी भन्ने व्यक्ति हाम्रा गगन थापा र विश्व प्रकाश के आज झिँगा मारेर बसेका छन् संसद भवनभित्र।
होइन, अहिले दुलो पसेका छन् भन्ने कुरा आयो,
अब यिनले त बचाउने हुन्, अब बोल्दैनन् धनराजको पक्षमा।
उहाँहरू हराए भन्ने कुरा आयो के?
हरायो होइन, धनराज हरायो, अब बोल्नेवाला छैनन् विश्व प्रकाश र गगन थापा।
ए ए आफ्नो पार्टीको उपसभापति मुछिएपछि उनीहरू अब बोल्दैनन्, चुप ल।
अनि यहाँ देशै यिनकै बनाइसके, यिनले देशै आफ्नो बनाइसके।
अँ
यहाँ आज धनराजको ठाउँमा रवि चुडाल भएको भए पाता कसेर लगेर थुन्थे, आज धनराजको ठाउँमा अरू कोही धनराज भइदिएको भए लगेर पाता ठोकेर थुन्थे।
धनराज कारवाही हुनु पर्दैन हो कि अनुसन्धान अगाडि बढ्नु पर्दैन?
कारबाही कसले गर्ने, कारबाही कसले गर्ने, सम्पूर्ण कार्यकारिणी यिनीहरू छन्, कारबाही चाहिँ कसले गर्ने? हिजो रविले यही फाइल खोल्दाखेरि रविलाई चाहिँ राजीनामाबाट चाहिँ आज कुर्सीबाट धकेलिएर त तपाईँको बाहिर राखेका छन् त। भने रविको 2 करोडको कुरामा त्यो हो होइन, हाम्रा माननीय सूर्य थापाले हेरिराख्नु भएको छ यो केसलाई।
1 करोड 80 लाख हो,
भने 2 करोड 80 लाखमा चाहिँ रवि लामिछानेको भाँड भैलो बनाइदिने, नाना थरी प्रोपेगन्डा मचाइदिने।
1 करोड 80 लाख, 1 करोड 80 लाख हो, यिन त 15 करोड
आज धनराजको चाहिँ करोडौँ रुपियाँ भेट्दाखेरि पूर्व पत्नीको पनि कुरा आउने, थाइल्यान्डको कुरा आउने, सिङ्गापुरको कुरा आउने। तपाईँ हामीले एउटा कुरा विचार गर्नुपर्छ, यी काङ्ग्रेसी गुन्डाहरूको पैसा कहाँ छ भन्नुहुन्छ भने ब्याङ्कक र सिङ्गापुरमा छ। हामीले यसरी बुझ्नुपर्छ।
हो
अब तपाईँ भन्नु, यो धनराज भन्ने हाम्रो सभा उपसभापति काङ्ग्रेसको, हेर्नु नेपाली काङ्ग्रेसको, यसको अगर यी व्यक्तिको अगर इज्जत थियो भने देशको सबैभन्दा ठुलो पार्टी भनौँ न बेइज्जत भइसक्यो यहाँ देशमा, विदेशीहरू पनि पागल भइसके हाम्रा देशका नेतालाई देखेर।
हो, तेस्रो वरीयताको नेता, देशको सबैभन्दा ठुलो दलको नेता, पूर्व कानुन मन्त्री पनि हुनु नि त। हो,
तपाईँले एउटा कुरा भन्नु, धनराज आफैमा क्लियर थिए भने, धनराज आफैमा सफाइ थिए भने, उनको मर्यादा के थियो भने हिजै राजीनामा दिनुपर्थ्यो पार्टीबाट, नैतिकता थियो भने।
ए नैतिकता थियो भने होइन?
यस्ता धेरै भएका छन् विश्वमा नैतिकताका कुराहरू, नैतिकतै छैन यिनमा। नैतिकता भएको भए आज नेपाली जनता टुरा भएर रोडमा निक्लिनु पर्थ्यो, 200 रुपियाँ केजी प्याज खानु पर्थ्यो, 150 रुपियाँ केजी लौको खानु पर्थ्यो, 200 रुपियाँ केजी फर्सी खानु पर्दैन थियो नि त।
होइन, धनराजलाई पनि अब सूर्य थापाले बयान लिनुपर्ने हो, अब सोधपुछ गर्नुपर्ने हो।
होइन, मैले जहाँसम्म मेरो आफ्नो एउटा इच्छा, मेरो एउटा सोच, केपी शर्मा ओलीजीले हिजोको राजनीतिक अब हामीले गर्न मिल्दैन, अब राजनीतिकमा परिवर्तन ल्याउनुपर्छ भनेर सूर्य थापालाई चाहिँ तपाईँको यसको आयोगको मेन मेन ठुलो पद एउटा अध्यक्ष पदमा राखिदिएको हो, सभापति पदमा भने रवि लामिछानेको जसरी इन्क्वायरी भयो, जसरी टेबुल ठटाएर गगन थापा र विश्व प्रकाशले बोले भने आज खुद उसको पार्टीको मान्छे चाहिँ तपाईँको अपराधी ठहर हुन्छ भने तपाईँ किन बोल्दैन नि व्यक्तिहरू?
हो, सभापति पदमा संसदीय छानबिन समिति हो, सोधपुछ भयो। हो,
आज किन सुनसान छ संसद भवन भने म रविजीलाई के भन्न चाहन्छु भने सम्पूर्ण रासपा पार्टी मिलेर उहाँहरू त भित्र सिंहदरबारमा छिर्न पाउनुहुन्छ।
मान्छे अब संसद अवरोध गर्ने पालो राजसभाको हो।
संसद अवरुद्ध गर्नु हिजो
अब धनराज कारबाही नभएपछि संसद अवरोध गर्नु पर्यो अब राजसभाले।
अवरुद्ध होइन, देशै अवरुद्ध गर्नुपर्छ।
यस
हिजो रवि लामिछाने गृहमन्त्री भएको एक मिनटमा गगन थापाहरू कसरी उफ्रेका थिए संसद भवनमा, यसरी नै कुर्लिनु पर्यो अब रविजीहरूले।
कसरी कुर्लिन्थ्यो होइन?
अगर रविजीमा मर्यादा छ भने काहीँ कतै गुपचुपमा त राख्ने होइनन्।
तर तपाईँलाई थाहा छ नि रविजी, यता तपाईँको नाम पनि रविजी चुडालजी, अहिले त यो विषय हिजो धनराजको यो विषय आएपछि त अहिले सत्ता गर्न एक भएर उपसभामुख इन्दिरा राणा मगर पो राजीनामा माग्दैछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्,
ल हेर्नु त, अब यहाँ कहानी हेर्नु त तपाईँ, अब सभामुखतिर खनिन्छ यिनीहरू, केही खरिएन भने ओलीजीतिर खनिन्छ यिनीहरू, प्रधानमन्त्रीसँग खनिन्छन्।
ल हेर्नुहोस्,
प्रधानमन्त्रीज्यूले त के भन्नुभएको छ भने एक एक गरी फाइल खोल्नुपर्छ, मेरै पनि फाइल खोल्नुपर्छ भन्नुभएको छ नि त उहाँले, त खोलौ न फाइल। अब यो कुरामा एक्सन लिने भनेको रासपा हो। हिजो राप्रपाको हाम्रो एउटा भनौँ न ढाडे बिरालो, म ढाडे बिरालो भन्छु ज्ञानेन्द्र साईलाई।
होइन, एमालेकै सांसद आज गोकुल बास्कोटाले प्रश्न उठ्यो तपाईँबारे राजीनामा दिनुहोस् भने इन्दिरा राणा मगरलाई उपसभामुखले भन्नुभयो क्या?
सुन्नु न, यो त एउटा राजनीतिक प्रोपोगन्डा त गठबन्धनको सरकार छ, यसमा त हरेक कुरा च्यानल, तपाईँ हामीलाई के थाहा गुपचुपै मिलाउलान् कि यस्ता केस? रविजीलाई पनि भन्न सकिँदैन, यहाँ त गुपचुप हुन सक्छ। अगर रविजी क्लियर हुनुहुन्छ, रविजी सही हुनुहुन्छ भने नि नेपाली जनतालाई यो विषयमा, धनराजको विषयमा टेबल ठोकेर संसद भवनभित्र जसरी पहिला कुर्लिनुहुन्थ्यो त्यसरी नै कुर्लिनुपर्छ। आज राप्रपा किन चुपचाप छ?
हो।
ज्ञानेन्द्र साई किन चुपचाप छ? किन बोल्दैन ज्ञानेन्द्र साई? हिजो प्रचण्डलाई आतङ्कवादी भन्ने उही होइन, प्रचण्डलाई भोट दिने उही होइन भने आज ज्ञानेन्द्र साई किन चुपचाप छ? यी सब पैसा कमाउने धन्दा हुन्।
ए ज्ञानेन्द्र साई पनि धनराजको विरुद्धमा बोल्नु पर्यो होइन?
धनराज होइन, धनराज भन्दा खतरा हो ज्ञानेन्द्र साई।
रवि लामिछाने विरुद्ध त्यस्तै बोलेको थियो। ए
तपाईँ हामीले यो विश्वास गर्नुपर्छ। भोलि तपाईँहरूले हामीले झुक्यौँ भने धनराज भन्दा खतरा मनराज भएर निक्लिन्छ यो ज्ञानेन्द्र साई भन्ने।
ए ए
यो ढाडे बिरालो, यो गाउँतिर चोर बिरालो हुन्छ नि, दुध चोर बिरालो, त्यस्तै दुध चोर बिरालो।
ए
आज तपाईँको हिजो भुक्के चप्पल लगाएर मलाई मारो एमाले भन्दै लड्दै गर्थ्यो, आज राप्रपामा आएर तपाईँको मुख बन्द गरेर अमेरिका घुम्न गएको थियो, भर्खर आइपुग्यो भने बोल्नेवाला छैन ज्ञानेन्द्र साई। यिनलाई त 1-1 करोड 50-50 लाख दियो भने पुग्यो। देशका जनता जेसुकै हुन्, मरुन् बाँचुन्, कसैलाई मतलब छैन। हामीले युवा आए, युवा आए, युवाले देश बनाउँछन् भन्दै गर्दा आज युवा हेर्नु के हालत गर्दैछन् भने जुन धनराजको केस छ र धनराजकी श्रीमतीको कुरा उठेको छ, यो कुरामा रविजीले छोड्नु हुँदैन। किनभने रविजी 100% दिन हामीले त भोलि रविले खराब भेट्यो भने रविको विरोधमा पनि हामी आन्दोलन गरिदिन्छौँ।
अब सडकमा आउनुपर्छ, तपाईँहरू साथ दिने रवि लामिछाने? ए हो हो, होइन, बयान लियो नि 8-9 घन्टा, यो बयानबाट नि प्रमाण भेटिएन रवि लामिछानेको।
हामी के भन्दैछौँ भने यस्तो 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 मैले बुझे अनुसार रविजीको कुनै प्रमाण भेटिएको छैन।
के भयो, के भयो चुडाल सर, प्रमाण भेटिएन?
किनभने ऊ एउटा इज्जतिलो व्यक्ति हुनुको कारणले गर्दाखेरि त्यो सहकारी संस्थामा चाहिँ उनको नाम राखियो। अब अघि तपाईँले एउटा प्रश्न गर्नु हुँदै थियो, काम गर्ने मान्छेलाई साउको त कुनै कुरा थाहा हुँदैन, रविजीलाई केही थाहा भएन,
हो। ए रविजी पनि त्यस्तै थियो। त्यसो गोर्खा मिडिया नेटवर्कमा सहकारी पैसा आयो कि के पैसा आयो भने उहाँलाई चासोको विषय होइन, उहाँ जागिरे मात्रै होइन।
उहाँलाई कसरी थाहा हुन्छ? 15% दिए, एउटा राम्रो युवा हुनुहुन्थ्यो,
हो, होइन, तपाईँको पसलमा पनि कोही काम गर्न आयो भने तपाईँले कहाँबाट कमाउनु भयो भने त त्यो कर्मचारीले सोध्छ नि सोध्दैन, तपाईँले दिनुहुन्छ दिनुहुन्न जानकारी, किन दिनु पर्यो?
उनीहरूलाई थाहा हुँदैन, थाहा हुँदै हुँदैन नि। कसरी हामी काम गर्नेलाई जानकारी थोरै दिन्छौँ, ल्याएको कपडाको बिल त देखाउँदैनौँ हामी। एउटा कुरा तपाईँ हामीले
ए जीबी राईले पनि त्यही गरे त्यसो भए होइन, रवि लामिछानेलाई थाहा हुने कुरो भएन।
एउटा कुरा रवि लामिछानेजी फटा हुनुहुन्थ्यो भने हाम्रो सूर्य माननीयजीले तपाईँको 4 महिनादेखि रविको पछि लाग्नु भएको छ, हिजो मात्रै 9 घन्टा उहाँको इन्क्वायरी भयो भने केही भेटिएको त छैन नि।
हो,
अपराध र अपराध गर्ने मान्छेको त एक सेकेन्डमा सम्पूर्ण कुरा भेटिन्छ।
होइन, हिजो जीबी राई रविले लुकाएका हुन् भन्नेहरू अहिले गृहमन्त्री छन्, के भन्नुहुन्छ?
ल हेर्नु, हिजो रवि गृहमन्त्रीले
होइन, गृहमन्त्री मलेसिया जीबी राईलाई लिन पठाउनु भयो तर रीतिहात फर्काउनु भयो, के भयो, कसको कमजोरी हो यो?
सुन्नु न, हिजो रविजीले जुन एउटा सत्य कुरा गर्नुभएको थियो, मलेसियाबाट मान्छे ल्याउनु, जीबी राई त यहाँ आएर सेलेन्डर गर्नेवाला छन्, पत्रकार सम्मेलन गर्नेवाला छन्। जीबी राई आएर बोल्ने बित्तिकै जति पनि लघुभित्र र फाइनेन्सबाट लुटिएका नेपाली जनता छन् नि, सम्पूर्णको पैसा वापिसी जान्छ घर घरमा। धनराज जस्ताहरू हातकडी राखेर सेन्टर जेलभित्र पस्छन्। म त के भन्छु भने जीबी राई अगर जीबी राईले आएर यति बोलिदिनु पर्यो कि यो व्यक्ति हो भनेर।
तर जीबी राई आयो भने रवि लामिछाने फस्छन् भन्छ नि कोही कोहीले त।
यस्तो यस्तो रवि लामिछानेज्यूको यसमा केही गल्ती छैन मैले बुझे अनुसार। किन छैन भने तपाईँले एउटा राम्रो काम गर्नुभयो भने मेरो संस्थामा तपाईँलाई मैले 15% सेयर दिएँ भने निकालेको पैसा देखिन्छ, हालेको पैसा देखिन्छ, त्यो फाइनेन्सबाट कसको हातमा पऱ्यो पैसा देखिन्छ।
अनि त्यही त गोर्खा मिडिया नेटवर्कमा पनि रवि लामिछानेको पनि चेकमा हस्ताक्षर चल्थ्यो अरे के, त्यो हिसाबले उहाँले गोर्खा मिडियामा आएको पैसा त सहकारीकै पैसा हो भन्ने।
यो त गृहमन्त्री बन्नुभन्दा अगाडि पनि त रविजीले प्रेस मिट गरेको हो नि त, मेरो चेकमा कुनै साइन छ भने ल्याओ, म त्यसको कारबाहीको भागीदार हुन्छु भनेर रविजीले बोलेको हो नि त। मैले चाहिँ तपाईँलाई के भन्दैछु भने यी धनराज जस्ता व्यक्तिका भेद अहिले खोल्नेवाला छैनन्। हेर्नु माथिल्लो निकायमा को को छ, उनीहरू भएपछि खोलिन्छ, खोलिँदैन। यहाँ तपाईँले आज रवि लामिछानेको 2 करोड मात्रै प्रुफ भएको भए यहाँ भाँड मैलो मचिन्थ्यो, रवि त यो देशको अपराधी बन्थे,
ए होइन, एमालेकै बागलुङ जिल्लाको नगर प्रमुख देवकुमार नेपाली 1.5 अर्ब अपचलन गरेर फरार हुनुभयो त।
फरार। अनि अहिलेसम्म भेट त फरार चाहिँ कसरी हुन्छन्?
हेर्नु त एमाले काङ्ग्रेस हेर्नुहोस् त।
एउटा जनताले अलिकति 100 रुपियाँ चोरो भने पुलिसको भेन साइरन बजाउँदै आउँछ र तुरुन्त पक्डिन्छ।
ए ए लुकाइएको त्यसो भए होइन?
नलुकायो नि मान्छे चाहिँ कहाँ जान्छन्? मङ्गल ग्रह जान्छन् त, चन्द्रमामा गएर बस्छन् त मेरा दाजुभाइहरू, बस्दैनन् नि त।
अनि अनि हो हो
ती मान्छे यहीँ छन्। यो देशको कानुन भनेको पैसा हो। यो देशमा पैसा भएपछि जे पनि हुन्छ।
जे पनि किनिन्छ होइन?
लखेटी लखेटी मान्छे मारिदिन्छ नि यहाँ।
हो
तपाईँलाई एउटा कुरा थाहा छ, मलाई 20 लाख रुपियाँको डिमान्ड आएको छ रविरत्न चुडालको हात खुट्टा भाँच्दियो भनेर मेरै साथीलाई फोन आएको छ।
ठिक छ, तपाईँ विषयमा अरू विषयमा कुराकानी गरौँ ल।
होइन भनिन्छ नि, कानुन हो यो।
हो हो
आज तपाईँ हेर्नु, रमेशजी हुनुहुन्छ गृहमन्त्री, यो देशको सुशासन हेर्नु फ्या परेको छ। हिजो रविजी गृहमन्त्री हुँदा साइरन बज्दै भेनहरू कुद्थे बजारमा, मान्छेका घर घरमा गएर हातकडी लगाएर चाहिँ सेन्टर जेलमा हाल्नुहुन्थ्यो। उहाँले एउटा फाइल के खोल्नु भएको थियो, उहाँको राजीनामा माग्यो। होइन, म एउटा कुरा भन्छु, नेपाली काङ्ग्रेसमा युवा आयो गगन थापा भनेर हामी थप्पडी मार्थ्यौँ नेपाली जनता।
हो हो हेर्नु त,
आज गगन थापाले रवि गृहमन्त्री हुँदा टेबल फुटायो, सभामुखलाई गाली गरो, आज आफ्नो सभा उपसभापति पर्दा बोलो भने यो देश काङ्ग्रेसको सरकार छ भने काङ्ग्रेसकै देश हो, एमालेको सरकार छ भने एमालेकै हो, माओवादीको छ भने माओवादीकै।
होइन आफ्नो उपसभापति विरुद्ध पनि आज संसदमा बोल्नु पर्थ्यो। कोही किन?
हामी के थप्पडी बजाएर बस्ने यहाँ? हामी नेपाली जनता चाहिँ को वादी हो? र नेपाली जनताको हितमा चाहियो क्या अब जे हुन्छ पनि। तपाईँ एउटा कुरा भन्नु, अरबौँ रुपियाँ घोटाला गर्ने धनराज गुरुङको फाइल पल्टाइयो भने यो मात्रै होइन, यिनका त बुढी धेरै हुन्छन्, यिनका नातागोता हुन्छन्, सम्पूर्ण पैसा यिनले नातागोताको ब्यालेन्समा राखेका हुन्छन्। यिनका फाइल पल्टाएर हेरो, यिनका डकुमेन्ट हिँड्यो भने यिनका नेपालका पैसा भनेका यिनै, मैले भने नि 2000 जना धनराज छन् यो देशमा।
हो होइन, यहाँ आज जस्तो संसदमा चाहिँ जस्तो इन्दिरा राणा मगरको राजीनामा सत्ता गठबन्धन काङ्ग्रेस एमाले सांसद माग्दै गर्दाखेरि राष्ट्रसभा सांसदहरूले चाहिँ आर्जु देउवा पनि त्यो कैलालीको टिकापुर जग्गा प्रकरणमा मुछिएको हो, नक्कली भुटानी शरणार्थीको पनि मुछिएको कुरा आएको हो, उहाँले राजीनामा दिनुपर्छ परराष्ट्र मन्त्रीबाट भन्नुभयो।
यो कुरा विचार गर्नु होला। तपाईँ एउटा कुरा भन्नु न, आर्जु देउपालाई बचाउनको लागि त यत्रो खेल खेलिएको थियो त।
कतिको जायज हो यो विषय? अनि
मेन भनेको काङ्ग्रेसको भ्रष्टाचारी नै आर्जु देउपा राणा हो। तपाईँहरूलाई के थाहा छ यो कुरा? मेन भनेकै आर्जु देउपा राणा हो भ्रष्टाचारी। तपाईँ टिकापुर काण्डको घटना त्यो 2 बिघा 1 बिघा 1 कट्ठाको नगर्नु न। यहाँ ठुला ठुला कलेज जानु त आर्जु देउपा राणाका नाममा छन्, ठुल्ठुला रिसोर्ट जानु त आर्जु देउपा राणाका नाममा छन्। तपाईँ एउटा कुरा भन्नु, भुटानी सडातीको काण्ड खै खै काण्ड?
हेर्नु, बेचन झा पक्राउ गर्ने साथै यो अगाडिको सत्ता डल्यो, बेचन झा अहिले कहाँ छन् त्यो पनि अहिले अत्तोपत्तो छैन।
मेरो दाजुभाइ, तपाईँहरूलाई एउटा कुरा भन्छु, कोही पनि पक्राउ हुँदैन यहाँ। नेपाली जनताले 84मा राम्रा राम्रा युवा र युवतीलाई सिंहदरबारभित्र घुसायो भने केही न केही न्याय पाउँछन्, नभए यहाँ धनराज जस्ता 2000 गायब हुन्छन्।
अब बालेनहरू हर्कहरू मिल्नुपर्ने बेला हो, अब गोपीय मलाहरू, अब यी पुराना पार्टीहरूको नयाँ विकल्प खोज्नुपर्ने बेला हो।
यस्तो होइन, हामी पुराना पार्टी भन्दै गर्दा पनि हामीले के बुझ्नुपर्छ भने पार्टी नेपाली जनताको हुन्छ संस्था, त्यहाँभित्र राम्रा राम्रा व्यक्तिहरू पनि छन्। हामीले पार्टीलाई गाली नगरौँ, व्यक्तिलाई गरौँ न। त्यहाँभित्र त्यो संस्थामा भएका एउटा म राष्ट्रिय हाँक्छु, म नेतृत्व गर्छु भनेर आउने व्यक्ति गद्दार निक्ले नि त होइन। पुरै पार्टीलाई हामीले दोष्न जरुरी छैन नि त, हो कि होइन भन्नु त। अब हामीले हर्क साम्पाङ बालेन रवि एकै ठाउँ उभिएर चाहिँ देशलाई चाहिँ चलाउनुपर्छ भन्दै गर्दा उनीहरूका पनि यहाँ हेर्नु त के के आइराखेका छन् प्रोपोगन्डाहरू। अब तपाईँको हिजै तपाईँको 20 मिटरको कुरा आएको छ बालेनको, त्यो रोकिएको छ भनेपछि विकास कताबाट हुन्छ?
त्यो त अदालतले नै परमादेश दिएको कुरा बालेनले राख्नु भयो नि त, यसमा हो
अब रोकियो यो कुरा। अब रोकियो पनि कसरी नरोकिने? 20 मिटर हाल्यो भने काठमाडौँमा तपाईँको 75% घर भत्किने रहेछन्। ल भन्नु तपाईँले,
होइन, 5-10 हजार घर भत्केला, 75 त भत्के।
होइन भत्किन्छन्। तपाईँ हेर्नु कोरिडोर हेर्नु, तपाईँ पहिला कोरिडोर हेर्नुपर्छ क्या, यो धोबी खोलाको कोरिडोर।
ओहो,
तपाईँले हिजो जुन एउटा कपनमा एउटा कोरिडोरको बाटो खोल्दा मेरो दाजुभाइ खोला निकाल्दाखेरि दुईतिर बाटो हुनुपर्छ।
बालेनले गलत सूचना दिए भन्न खोज्नुभयो तपाईँले त्यसो भए?
मैले कहिले बालेनले त नेपाली जनताको नेतृत्व र नेपाली जनताको हितमा काम गरे,
अनि हर्क र गर्क र बालेनहरूको पनि काण्ड आउन थाल्यो भन्न थाल्नुभयो, के काण्ड आयो र?
यी निकाल्न थाले त काण्ड।
ए
अब इन्डियाबाट आएको, बालेन हर्क साम्पाङ फलानोबाट आएको, रवि लामिछाने अमेरिकाबाट आएको भनेर निकालिराखेका छन् त। यिनका हगेका टोयलेट पनि कुरा निकाल्न थालिसकिरहेछन् भने तपाईँ हामीले के बुझ्नुपर्छ भने युवालाई आएर टिक्न दिँदैनन्। युवा कमसेकम पनि सच्चा छवि भएका कमसेकम 50 जना सिंहदरबारमा नछिरिन्जल यो देशको व्यवस्था कहिले पनि सुध्रिनेवाला छैन। अब अर्को तथ्य निक्लेको छ, कुलमान घिसिङको जुलुस त भयो, त्यहाँ तपाईँले हेर्नुभयो, हेर्नु यहाँ धनबहादुर जस्ता कति जन्मेका छन् यो देशमा। धनबहादुर मात्रै कुरा नगर्ने, यहाँ 2000 धनबहादुर छन्, यिनका बुढी कतिवटी छन्, यिनका सालासाली कतिवटी छन्, यिनले सम्पूर्ण जायजाता लगेर कब्जा गरेर चाहिँ तपाईँको हामी एउटा विनोद चौधरीको कुरा गरौँ त, नेपालको सम्पत्ति लगेर विश्वमा 40वटा कम्पनी खोलेको छ। नेपाली जनताले कहिले बोल्न सकेको छ यो कुरामा? छैन नि त। भने धनराज जस्ता धेरै धनराज छन्। र मैले भन्न खोजेको जुन कुलमान घिसिङको आन्दोलन भयो, ठिक छ आन्दोलन गरे, त्यो आन्दोलनभित्र तपाईँले के के भेट्नुभयो? कोही राजा ल्याउँ पनि भन्दै थिए, कोही हिन्दू राष्ट्र ल्याउँ पनि भन्दै थिए, कोही यो व्यवस्थै परिवर्तन गरौँ पनि भन्दै थिए। भने आन्दोलन त्यसरी सक्सेस हुँदैन। अहिले नेपालीको हितमा कुनै पनि आन्दोलन, नेपाल जनताको लागि कुनै पनि आन्दोलन छैन, सबै स्वार्थ।
सबै स्वार्थ समूहबाट परिचालित हो।
त तपाईँहरूले खिचेको भिडियो हामीले हेरेका छौँ त, त्यहाँभित्र कतिवटा प्रोपोगन्डा रचेर मान्छेहरू आएका छन्। कोही राजा ल्याउँ भन्दै थिए, कोही कुलमान घिसिङ ठिक छ भन्दै थिए, कोही हिन्दू राष्ट्रिय बनाउनुपर्छ भन्दै थिए, कोही चाहिँ तपाईँको यो संविधानै यो व्यवस्थै पल्टाइदिउँ भन्दै थिए। भनेपछि एउटै जुलुसमा चाहिँ भिरुङ्गेहरू पसेपछि आन्दोलन सक्सेस हुन्छ? कहिले पनि हुँदैन। त्यो हिसाबले गर्दा सिंहदरबारभित्र पनि त्यही ताल छ, बाहिर माइती घर मण्डलामा पनि त्यही ताल छ। कसैले 20,000 दियो भने आन्दोलन सुरु हुन्छ, कसैले 1 लाख दियो भने आन्दोलन सुरु हुन्छ। त्यो हिसाबले गर्दा हामी तपाईँले के बुझ्नुपर्छ भने सच्चा नेपाली जबसम्म बन्दैनौँ यस्ता धनराज धेरै जन्मिनेवाला छन्।
हस्,
अब तपाईँ हेर्नु, धनराजको कुरा आयो, ब्याङ्ककको कुरा आयो, सिङ्गापुरको कुरा आयो, त उनकी श्रीमती भुपू हुन् या तत्कालीन अहिलेकी हुन् हामीलाई मतलब भएन नि। पकडेर अनुसन्धानको घेरामा त ल्याउनु पर्यो होला नि त।
पहिला कुरा त बोले
पूर्व पत्नी, उत्तर पत्नी, पत्नी पनि पूर्व हुन्छन्, उत्तर दक्षिण हुन्छन् पत्नी। त पत्नीले घोटाला गरेपछि पूर्व पत्नी बनाइदिने, जब सबै नक्कली ढोङ हो।
ए डिभोर्स चाहिँ नक्कली हो भन्नु खोज्नुभयो तपाईँले?
अगर राज्य छ र कानुन छ भने त पूर्व पत्नी भए पनि उत्तर दक्षिण जुन पत्नी भए पनि ल्याएर तपाईँको कानुनको कटघरामा
मान्छे नेपाली जनताले अब धनराजले छोड्नेवाला छैन भन्नु खोज्नुभयो तपाईँ?
नेपाली जनताले छोड्दैनन्। किन नेपाली जनता सक्षम भएका छन्, सामाजिक सञ्जालको जमाना छ, यो टेक्नोलोजीको जमाना छ, नेपाली जनता धेरै बुझ्ने भएका छन्।
हो
त तपाईँ एउटा कुरा भन्नु न, तपाईँलाई सोध्न पनि लाज लाग्छ, पूर्व पत्नी अरे, त पत्नी पूर्व होस् कि उत्तर होस्?
होइन, डिभोर्स भइसकेपछि त पूर्व पत्नी भनिहाल्छ त, यसमा धेरै उद्योग नगर्नुहोस् न।
त पूर्व, ल पूर्व पत्नी भए पनि ल्याएर कटघरामा त उभ्याउनु पर्यो नि त, भ्रष्टाचार त भ्रष्टाचार हो नि त।
फरार छिन्, फरार हुनुहुन्छ उहाँ
त फरार चाहिँ कसरी हुन्छन् मिडिया दाजुभाइहरू? तपाईँ हामीले एउटा कुरा भन्नु, एउटा मिडियाले गलत रिपोर्ट हाल्यो भने साइबरले उसलाई 1 घन्टामा पक्डिन्छ। सिआइबी छ यो देशमा, कानुन छ, गृहमन्त्री छ, त गृहमन्त्री कताबाट पक्ड्ने? उनकै पद जान्छ भाइ, नाम मात्रै लियो भने पद जान्छ। तपाईँहरू न सभामुखको राजीनामा माग्न थालिसके, उपसभामुखको राजीनामा माग्न थालिसके, बिचरा उहाँले के गल्ती गर्नुभएको थियो र राजीनामा मागेको फेरि काङ्ग्रेसले।
उपसभामुख।
ल हेर्नु यहाँ चमत्कार, सुन्नु न, यहाँ त तपाईँको एमाले र काङ्ग्रेसको गठबन्धन सरकार छ नि त, यहाँभित्र त सबै अध्यक्षका नाम बेचेर खाने दालित्रीहरू घुसेका छन् नि त, नेता त कुनै गतिला छैनन् नि त।
एमाले माग्यो है। हो
यहाँ सब लुटपाट, आफू बना, आफ्ना छोराछोरी बनाओ, आफ्ना श्रीमती बनाओ, नातागोता बनाओ, देशलाई कङ्गाल बनाओ, हिँड झोला बोकेर हामी विदेश छौँ, प्लेन चढेर भाग्छन्, हामी केमा चढ्ने? रातो पासपोर्ट पनि छैन, राम्रो नागरिकता पनि दिएका छैनन्, हरियो पासपोर्ट पनि छैन, हामी कसरी भाग्ने? त्यो हिसाबले गर्दा यो देशलाई बङ्गलादेश र श्रीलङ्का बनाउने कुरा पनि नगरौँ, यो व्यवस्थालाई सम्हालेर लैजाउँ र यस्ता नेतालाई कारवाही गरौँ र नेपाली जनता राम्रा राम्रा व्यक्तित्वहरू भित्र जाउँ र देशलाई अगाडि बढाउँ भन्दै म मिडिया दाजुभाइहरूबाट बिदा माग्छु।
हो।
हस्त, thank you.